एकाएक रवि लामिछानेले गरे निकै ठूलो सरकारमा जाने घोषणा। रवि लामिछानेले भने आवश्यक परे गठबन्धन गर्छौं। राजेन्द्र रिङदेल नेतृत्वको राप्रपा बन्यो राष्ट्रिय दल। गृहमन्त्री बालकृष्ण खाँडसँग मतान्तर बढाउँदै राप्रपाका दीपक बोहरा गृहमन्त्री बालकृष्ण खाँड हार्न सक्ने। 48 लाख समानुपातिक मतगणना गर्दा नेकपा एमालेलाई 27%, एकीकृत समाजवादी पार्टीलाई 2% मात्रै। राप्रपा र स्वतन्त्र पार्टी उदाएपछि प्रचण्डको प्रतिक्रिया, देश अप्ठ्यारोमा पर्न सक्छ, सचेत बनौ, दलीय स्वार्थभन्दा माथि उठेर देश र जनताको सेवा गर्ने बेला आएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। चौतर्फी घेराबन्दी तोडेर गोकुल प्रसाद बास्कोटाले निकाले दुर्लभ जित। महासचिवको गृह जिल्लामै नेकपा एमालेलाई प्रतिनिधि सभा न त प्रदेश सभा। समानुपातिकमा राप्रपाले पनि कटायो 3 लाख मत। नेकपा एमाले पहिलो स्थानमा कायमै। रूपन्देही 2मा रोकिएको मतगणना सुरु गर्न निर्वाचन आयोगको दियो निर्देशन। रवि लामिछानेले नेपाली नागरिकता नलिई चुनाव लडेको भन्दै गृह मन्त्रालयमा पर्यो उजुरी। गुल्मी 1बाट काङ्ग्रेसका चन्द्र भण्डारी भए विजयी। यता स्याङ्जामा नेकपा एमालेका सुधीर 6 मतान्तरले निर्वाचित। सरकार गठनका लागि रवि लामिछानेको पार्टी बन्न सक्छ निर्णायक। नयाँ शक्तिहरूको उदयले स्थायित्वमा चुनौती दिएको थपिएको शङ्कर पोखरेलको भनाई। इलामको क्षेत्र नम्बर 1मा महेश बस्नेत भन्दा झलनाथ खनाल 2000 धेरै मतले पछाडि। र सांसदीय दलको नेतामा दाबी गर्ने नगर्ने बारे साथीहरूसँग सल्लाह गरेर निर्णय लिने भन्दै शेखर कोइरालाले भयो जित। उता कास्कीमा प्रतिनिधि सभामा नेकपा एमालेको क्लिन स्वीप, प्रदेशमा नेकपा एमाले 4 र काङ्ग्रेस 2मा विजय। जुम्लामा गठबन्धन पराजित, 33 वर्षपछि राप्रपाको कमब्याक। देउबाका विश्वासपात्र दुई मन्त्रीलाई चुनाव जित्न हम्मे हम्मे। चुनाव भाँडिएको बाजुरामा मानव अधिकार निर्वाचन आयोगले थाल्यो स्थलगत अनुसन्धान। एकल सरकार बनाउने नेकपा एमालेको योजना चुनावी मत परिणामका कारण पूरा नहुने भएको शङ्कर पोखरेलको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद रवि लामिछानेले आवश्यक परेमा आफ्नो पार्टीले तालमेल गर्ने वा गठबन्धन गरेर अगाडि बढ्ने बताएका छन्। सरकारमा जान सक्ने संकेत गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। शुक्रबार उनले चितवनमा विजय भएको प्रमाणपत्र बुझेपछि गरेको एक सम्बोधनमा यस्तो बताएका हुन्। उनले निर्वाचनमा आफूहरूले कसैसँग गठबन्धन नगरे तापनि अब आवश्यकताको आधारमा गठबन्धन गरेर अगाडि जाने बताएका छन्। उनले देशहितका लागि आवश्यक परेको खण्डमा आफूहरूले अरू पार्टीसँग गठबन्धन गर्ने बताउँदै सरकारमा जाने संकेत गरेका छन्। उनले आफूलाई जिताएकोमा चितवनवासीलाई धन्यवाद समेत दिँदै अन्ततः रवि लामिछाने यति बेला निर्णायक शक्ति समेत हुन सक्ने, सरकार गठनमा निर्णायक शक्ति हुन सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता सरकार गठनका लागि रवि लामिछानेको पार्टी निर्णायक शक्ति बन्न सक्ने देखिएको छ। आम निर्वाचन 2079 को मतगणना जारी छ। प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रमध्ये करिब 2/3 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। समानुपातिकतर्फ पनि धमाधम मतगणना भइरहेको छ। हालसम्म प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस पहिलो दलको रूपमा देखिएको छ भने समानुपातिकतर्फ नेकपा एमाले अग्रता लिएको छ। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले अहिलेसम्म 40 सिट जित हासिल गरेको छ। यस्तै 13 सिटमा काङ्ग्रेसले अग्रता लिएको छ। यसैगरी 32 सिटमा नेकपा एमाले जित हासिल गरेको छ भने 14 सिटमा अग्रता लिएको छ। माओवादी केन्द्रले 12 सिटमा प्रत्यक्षतर्फ जितेको छ भने 6 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10 सिट जित हासिल गरेको छ भने उसको अब कतै पनि अग्रता देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिटमा जित हासिल गर्दा 1 सिटमा अग्रता लिएको छ। राप्रपाले 5 सिटमा जित हासिल गर्दा अन्य 2 सिट अग्रता कायम राखेका छन्। यता लोसपाले 2 सिट, राष्ट्रिय जनमोर्चाले पार्टीले 1 सिट, नेमकिपाले 1 सिट पनि 1 सिट तथा जनमत पार्टीले 1 सिट, जसपाले 2 सिट लिएको बताएको छ। दर्शक महानुभावहरू, अब अन्तत रवि लामिछानेको पार्टी 7वटा सिट जितेको अवस्थामा उनको पार्टी निर्णायक शक्ति बन्न सक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यमा विजय पुष्पकमल दाहाल प्रचण्डले देश अप्ठ्यारोमा पर्न सक्ने अवस्था आएको तर्क गरेका छन्। शुक्रबार गोर्खामा आयोजित धन्यवाद सभामा उनले राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको उदयतिर सङ्केत गर्दै देश अप्ठ्यारोमा पर्न सक्ने अवस्था आएको भन्दै राजनीतिक नेतृत्व सचेत हुनुपर्ने तर्क गरेका छन्। उनले जनतामा त्रास देखाएर फेरि आफूहरू नै राजनीतिमा हाबी हुन खोजेको पनि सङ्केत देखिएका छन्। यसैबीच दाहालले निर्वाचनका क्रममा एजेन्डा नभएर आवेग र भावावेशमा मानिसहरूलाई भ्रमित पार्ने काम भएको आरोप लगाउँदै यो परिस्थितिको राजनीतिक दल र नेताहरूले एकचोटि आफैतिर फर्किएर सोच्नुपर्ने अवस्था आएको बताएका छन्। यसैबीच उनले भने, यो निर्वाचनका क्रममा विचार, सिद्धान्त, मुद्दा, एजेन्डा जे भनिन्छ एजेन्डा होइन, एउटा आवेगमा देशलाई आवेशमा मानिसहरूलाई कहीँ न कहीँ भ्रमित पार्ने सङ्केत देखा परेको बताएका छन्। नेता दाहालले संविधानले व्यवस्था गरेका कुराहरू उल्टाउने कतै न कतैबाट चेष्टा भइरहेको भन्दै भने कसैलाई दोष र आलोचना आरोपतिर जाँदैछन्, यो हाम्रा लागि चुनौती हो। राजनीतिक परिवर्तन र जनताको अधिकारका लागि नेपालले सार्वभौम सत्ता नागरिक बनाउन लडेका ती दलहरूलाई चुनौती भएको अध्यक्ष दाहालले बताएका छन्। दर्शकबिन, यसैबीच यता सामाजिक सञ्जालमा सबैभन्दा बढी आलोचना खेप्ने नेतामध्येमा पर्छन् नेकपा एमालेका नेता पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा हो। दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धी राजनीतिक दलप्रति गर्ने तीखो टिप्पणी र झर्रो शब्दावलीका कारण उनका आलोचक धेरै छन्। नो not again लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सहरमा बसेर चुनाव हराउने टार्गेटमा राखेका नेता पनि गोकुल प्रसाद बास्कोटा हुन् भने यति हुँदाहुँदै पनि गोकुल प्रसाद बास्कोटाले चुनाव जिते, त्यो पनि फराकिलो मतान्तरले भने सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाईलाई उनले 7,863 मतको फराकिलो मतान्तरले पराजित गर्दै बास्कोटा विजयी भएका छन्। बास्कोटाले 45,345 मत पाउँदा हुमागाईले 39,482 मत मात्रै पाएका छन्। स्थानीय तह निर्वाचनमा नेकपा एमाले धुलीखेल नगरपालिका बाहेक सबै स्थानीय तह गुमाउँदा पनि सांसदीय निर्वाचनमा बास्कोटाले साख फर्काएका छन्। काभ्रे 2का मतदाता ज्ञानबहादुर तामाङ विकास प्रेमी नेताको छविका कारण गोकुलले चुनाव जितेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता आम निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। अब प्रत्यक्षतर्फको मत परिणाम अन्तिम चरणतर्फ गइरहेको छ भने समानुपातिकतर्फको पनि आधा मतगणना भइसकेको छ। यस क्रममा यस निर्वाचनपछि राष्ट्रिय दलको मान्यता दुई दल नयाँ दलले पाउने भएका छन्। यसै निर्वाचन अघि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो पटक राष्ट्रिय दलको मान्यता पाउने भएका हुन्। अघिल्लो चुनावमा संविधानमा भएको व्यवस्था अनुसार 3% मतको थ्रेसहोल्ड नाग्न नसक्दा राप्रपा प्रत्यक्षमा एक सिट जितेर पनि राष्ट्रिय पार्टी हुन सकेको थिएन। यसपटक भने राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राप्रपाले अपेक्षित सफलता पाउन नसके पनि राष्ट्रिय दलको मान्यता पाउने भएको छ। राष्ट्रिय दल हुनु प्रत्यक्षतर्फ कम्तीमा एक सिट र समानुपातिकतर्फ खसेको मतको 3% कटाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। तर यस निर्वाचनमा भने राप्रपाले समानुपातिकमा 3 लाख मत कटाएसँगै अब राष्ट्रिय पार्टी हुने निश्चित देखिएको छ। प्रत्यक्षतर्फ राप्रपाले अहिलेसम्म 5 सिट जितेको छ भने अर्को 2 सिटमा अगाडि रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, त्यस्तै यस निर्वाचनमा उल्लेखनीय सफलता पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 7 सिट मात्र जिते पनि समानुपातिकतर्फ भने राम्रो मत पाएको छ। निर्वाचन आयोगको शुक्रबार 5 बजेसम्मको अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 6 लाख मत कटाइसकेको छ। त्यस्तै जसपाले समानुपातिकमा 1,50,000 मत कटाएको छ भने एकीकृत समाजवादी पार्टीले 1 लाख मत कटाएको छ।
अहिलेसम्मको मतको विश्लेषण गर्दा जसपाले राष्ट्रिय दल हुने थ्रेसहोल्ड पार गर्न सक्ने सम्भावना देखिन्छ भने एकीकृत समाजवादीलाई मुस्किल हुने देखिएको छ। यसरी अहिलेसम्मको मत परिणामले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा राष्ट्रिय दल हुने निश्चित देखिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने के सरकारमा आउन् भन्न चाहनुहुन्छ? अवश्य पनि हो भने यस भनेर प्रतिक्रिया दिन नभुल्नुहोला।